Here is in question number 3a. Let's see from question number 3a. There is given here the function fx plus 2 equals to fx plus f2 is given, and to prove गर्नुपर्ने f0 is equals to 0 and f minus 2 equals to minus f2. दुईटा कुरा प्रुभ गर्नुपर्ने छ यहाँ। हामी के गर्छौँ भने in the function fx plus 2 equals to fx plus f.
Okay, now leave.
So when x equals to x को ठाउँमा जब हामी 0 राख्छौँ, x को ठाउँमा 0 के हुन्छ होला? यो x को ठाउँमा 0 plus 2 is equals to यहाँ पनि x को ठाउँमा 0 and plus f2, और यो कति भयो त f0 plus 2 भनेको f2 is equals to f plus f। कसैको अनम्युट भएको छ, माइक म्युट गरिहाल।
सर, म क्लास आज पढ्दैन सर, त्यही जानकारी दिन आएको थिएँ।
यस सुरेन्द्र, ओके ओके, भिडियो हेरिहाल।
Yes sir, bye sir, have a good day.
So यो f2 f2 cancel गरिदियो भने यहाँ 0 equals to f0। Therefore सिधा गरेर लेखिदेऊ f0 is equals to 0। यो फर्स्ट पोर्सन हाम्रो प्रुभ भइसक्यो फर्स्ट नम्बरको। ओके, यसपछि एउटा अझ छ नेक्स्ट पोर्सन पनि। This is the question है, fx plus 2, the function is equals to fx plus f2. Prove गर्नुपर्ने f0 equals to 0. The first portion is proved. Second portion पनि छ f minus 2 equals to minus f2 prove गर्नको लागि है। अब सेकेन्ड पोर्सनमा हामी के गर्छौँ भने त्यो मात्रै मेटाइदिएँ। सेकेन्ड पोर्सनमा अघि यहाँ x equals to 0 थियो, अब हामी when x equals to x को ठाउँमा minus 2 राख्छौँ। When x equals to minus 2 गर्यो भने यहाँ x को ठाउँमा minus 2 plus 2, यो x को ठाउँमा minus 2 and plus f2। F minus 2 र plus 2 गर्यो भने f0 is equals to यो f minus 2 and plus f2। f0 को भ्यालु अहिले भर्खर गरेको थियौँ हामी, f0 equals to 0 आएको थियो। सो f0 को ठाउँमा 0 राखिदियो, यो प्लसमा छ, यो साइडमा आयो भने minus f2 is equals to f minus 2। अब देयरफोर यसलाई सिधा गरेर लेखिदिन्छौँ भने f minus 2 लाई फर्स्टमा लेखिदेऊ र यो 0 minus f2 भनेको minus f2 नै हो। यो सेकेन्ड पोर्सन पनि हाम्रो प्रुभ हुन्छ। सो यसरी हामी प्रुभ गर्न सक्छौँ। ओके, त्यस्तै नेक्स्टको कुरा गर्छौँ हामी क्वेसन नम्बर 3 बाट नै। क्वेसन नम्बर 3 कै बीमा दिएको छ, सेम क्वेसन यस्तै छन्। 3 को बीमा f x plus 8 equals to fx plus f8 दिएको छ भने प्रुभ गर्नुपर्ने, टु प्रुभ एउटा f0 equals to 0 and f minus 8 equals to minus f8। यहाँ पनि के गर भने दुई स्टेपमा सोल्भ गर्छौँ हामी। एक स्टेपमा when x equals to 0 र अर्को स्टेपमा when x equals to minus 8, किनभने त्यहाँ minus 8 ल्याउनु छ एक ठाउँमा, 0 र minus 8 हाल्ने।
1 नम्बर 3 को ए नम्बर जस्तै त्यो पनि बनिहाल्छ। ओके, नितेश यादव, नितेश यादव तिम्रो अडियो कनेक्ट भएको छैन। नितेश, सिमिलरली 3 को सी नम्बरमा है, 3C is a little bit different. यहाँ कुन भ्यालु राख्ने त्यो अलिकति म एक्सप्लेन गरिदिइरहेको छु। क्वेसन नम्बर 3 को सीमा here the given fx plus 3 is equals to fx plus f5 दिएको छ। This is the given. अनि प्रुभ गर्नुपर्ने, टु प्रुभ गर्नुपर्ने छ f2 equals to 0 and f5 is equals to minus f minus 1 आइरहेछ। यसमा के गर्छौँ हामी फर्स्टमा when x equals to हैन x को ठाउँमा f2 equals to 0 ल्याउनु छ। सो सरी है, fx plus 3, fx plus 3, which number I have done? Fx plus 3 is equals to fx plus f5 रहेको। सो यसमा के गर भने x को ठाउँमा पहिला 2 राख। एकचोटि x को ठाउँमा 2 राख्यो भने तिम्रो यो x को ठाउँमा 2 प्लस 3 भइहाल्छ। यता पनि x को ठाउँमा 2 र प्लस f5, यो भनेको f5 नै हुन्छ। अनि यतातिर हाम्रो f2 plus f5 छ। यो f5 र f5 कटाइदिन्छौ भने अब f2 equals to 0, f2 equals to 0। So हाम्रो फर्स्टवाला प्रुभ भइहाल्छ। अब यसैको सेकेन्ड पोर्सनको लागि x को ठाउँमा के राख भने यसको सेकेन्ड पोर्सनमा x equals to prove गर्नुपर्ने छ f5 equals to minus f minus 1। So minus 1 नै राख, x को ठाउँमा माइनस 1 यहाँ, किनभने फङ्सनको भित्र कतै माइनस 1 दिएको छ। सो x को ठाउँ मा माइनस 1 राख्यो भने तिम्रो यो सेकेन्डवाला पनि प्रुभ भइहाल्छ। ओके, यो मैले हिन्ट्स मात्रै दिएँ, सेल्फ गर्ने तिमीहरू। सो बुझिन्छ यो? केही सोध्नु छ यसमा? क्वेसन नम्बर 3 ABC, मैले तिनवटा क्वेसन एक्सप्लेन गरेँ। Masum, Masum Verma,
Sir.
is there anything to ask? केही सोध्नु छ मासुम यसमा?
नो सर, केही सोध्नु।
अरू कसैलाई? केही सोध्नु छ भने सोध।
No, sir.
Similarly, the next one is 3D number self गर्ने 4A र question number 4A. Here it is given that fx equals to ax plus b दिएको छ। Similarly, f minus 3 है equals to minus 4 and f3 equals to 2 दिएको छ भने है find the value of a and b. Then the value of a and b equals to what?
This is the question. अब यसलाई सोल्भ कसरी गर्ने त? यसको पनि सोल्भ गर्ने वे छ। In the function fx equals to ax plus b, यो मेन फंक्सनमा हामी जब when x equals to यो भित्रको राख्ने, यहाँ -3 छ, x equals to -3, जब हामी x को ठाउँमा -3 राख्छौँ, त्यसो भए यहाँ x को ठाउँमा के गर्नु पर्यो त? -3, यो साइडमा पनि x को ठाउँमा -3 र प्लस b, और f -3 को भ्यालु हामीसँग छ यहाँ -4, f -3 को value -4 equals to -3a and plus b। सिधा गरेर लेखिदिरहेको छु, -3a लाई यता ल्यायो भने प्लस 3a, plus b यता आयो भने माइनस b, र यो -4 उतातिर गयो भने प्लस 4। ओके, यसलाई इक्वेसन 1 गर। त्यस्तै फर्स्टमा यो गर्यौँ। अर्को when x equals to र x को ठाउँमा अर्को यहाँ 3 छ, inside f x equals to 3 राख्यो भने f3 equals to कति भइहाल्छ है? f3 equals to अब यहाँ यो फंक्सनमा a into 3 र प्लस b, so f3 को ठाउँमा कति? The value of f3 is 2 equals to 3a plus b हुन जान्छ। 2 equals to 3a plus b, यसले पनि सिधा गरेर लेखिदिन्छौँ भने or 3a plus b equals to 2, यसलाई इक्वेसन 2 गर, 3a plus b equals to 2। Okay, अब यसपछि हामी इक्वेसन 1 र इक्वेसन 2 लाई by elimination method or by substitution method जुन ठिक लाग्छ त्यो मेथडले सोल्भ गरिदेऊ। त्यसलाई एलिमिनेसन मेथडले सजिलै सोल्भ गर्न सकिन्छ। So let's see by elimination method. Elimination मेथडमा के गरिदिन्छौँ हामी? Adding equation 1 and 2, equation 1 र 2 लाई हामी एड गरिदिन्छौँ। सो इक्वेसन 1 मा दिएको छ 3a minus b, 3a minus b equals to 4 र इक्वेसन 2 मा छ 3a plus b equals to 2। दुवैले एड गरिदियो भने प्लस b र minus b cancel, 3a plus 3a 6a is equals to 4 plus 2 गर्यो भने it will be 6। और a को भ्यालु 6 लाई उता लगेर डिभाइड गर्छौ भने 1 आउँछ। अब यो a को भ्यालुलाई फेरि सब्स्टिट्युट गरिदिने, substituting the value of a in equation कुनै एउटामा राखिदियो ल, इक्वेसन 2 मा राखिदिएँ या आइदर 1 or 2 कुनैमा पनि राख्न सकिन्छ। इक्वेसन 2 मा छ हाम्रो 3 इन्टु a को ठाउँमा 1 राख plus b equals to 2। यो 3 1 जा 3, 3 लाई उतातिर लग्यो भने 2 माइनस 3 भइहाल्छ। Therefore the value of b will be -1। B को भ्यालु हाम्रो -1 आइरहेछ। So hence a equals to 1 and b equals to -1। यसरी सोल्भ गर्न सकिन्छ। ओके, क्लियर छ? केही सोध्नु छ भने सोध, म मेटाउन गइरहेको छु। 4b is also same. Question number 5a here. Here it is given the fx equals to x square plus x plus 1, right? And अर्को पनि कन्डिसन छ एउटा, fx equals to f 2x minus 1 छ भने then the value of x निकाल्नु छ। The value of x equals to what? Okay, यहाँ के गर्ने भने we have fx equals to x square plus x plus 1 दिएको छ।
यो x को ठाउँमा यो 2x minus 1 राखौँ, के आउँछ होला? If this x is replaced by 2x minus 1, this x is also should be replaced by 2x minus 1, this x also should be replaced by 2x minus 1 र लास्टमा प्लस 1 है। यो x को ठाउँमा पनि 2x minus 1, यो x को ठाउँमा पनि 2x minus 1। 2x minus 1 को होल स्क्वायर, a minus b को होल स्क्वायर को फर्मुलामा a square गर्छु भने 4x square minus 2ab र plus b square, 4x square minus 4x plus 1 आउँछ। यहाँ छ हाम्रो 2x minus 1 र लास्टमा plus 1, minus 1 and plus 1 cancel हैन। यो भयो 4x square minus 4x र plus 2x, it is minus 2x र यहाँ हाम्रो plus 1, 4x square minus 2x plus 1 आयो। This is the value of f 2x minus 1 को भ्यालु आयो। अब के गर्ने भने अल्सो another given छ हाम्रो fx equals to f2x minus 1, यो पनि त गिभन नै हो। Fx equals to f2x minus 1 यहाँबाट लिने। What is the value of fx? यो fx को भ्यालु कति त? यहाँ अगाडिबाट लिन्छौँ हामी। The value of fx is here x square plus x plus 1 र f2x minus 1, f2x minus 1 को भ्यालु कति? 4x square minus 2x plus 1, this is given. So और अब यसलाई सोल्भ गरौँ। यहाँ ठुलो कुन छ? x square ठुलो कि 4x square ठुलो? यो 4x square ठुलो छ। सो यो सबै टर्मलाई त्यो साइडमा पठाइदिने। यहाँ 0 राख, यो 4x square छ, x स्क्वायरले उतातिर लग्यो भने it will be 3x square, x लाई उता लग्यो भने minus 3x, 1 र 1 कटिहाल्छ। सो यसलाई दुवैबाट 3x 3x common लियो भने remaining is x minus 1 equals to 0 हैन। 3 लाई पनि उतै पठाइदियो भने x whole x minus 1 equals to 0। Only 3 लाई पठाउने, 3x लाई पठाउन मिल्दैन। X is variable, x लाई हामी उतातिर ट्रान्सपोज गर्न मिल्दैन। सो 3 लाई मात्रै पठाउने। अब यसपछि आइदर अरको पालो, either x equals to 0 or x minus 1 equals to 0 गर्यो भने यहाँबाट x को भ्यालु हाम्रो 1 आउँछ। सो x को भ्यालु हाम्रो दुईटा भयो त, hence x equals to 0 and 1। यसरी सोल्भ गर्नुपर्छ क्वेसन नम्बर 5 लाई। केही नबुझेको टर्म छ भने you can ask. Is there any? Okay, त्यस्तै अगाडि बढौँ। केही छैन भने 6 number, question number 6। Question number 6a, here fx equals to b whole x minus a divided by b minus a plus a whole x minus b divided by a minus b दिएको छ भने प्रुभ गर्नुपर्ने, to prove f a plus b equals to fa plus fb भनेको है। यस्तो क्वेसन दिएको छ। के गर्छौँ हामी यहाँ यसमा? इन the function, दिएको फंक्सनमा when x equals to, job x को ठाउँमा a plus b राख्छौँ भने के हुन्छ होला? X को ठाउँमा a plus b राख्यो भने यो x को ठाउँमा a plus b गर्यो भने यो साइडको पनि x को ठाउँमा a plus b, फेरि माइनस a छ है, यो x को ठाउँमा तल हाम्रो b minus a plus यो a whole, फेरि यो पनि x को ठाउँमा a plus b र minus b divided by a minus b हुन जान्छ। So find the value. Plus a र माइनस a cancel, यहाँ b र ब्राकेटमा b छ, b into b गरिदियो भने यो b square divided by b minus a यसमा यो र यो क्यान्सल, ए र ए मल्टिप्लाई गर्यो भने it will be a square. यो ए माइनस बीलाई म बी माइनस ए गरिदिन्छु भने this plus sign change into minus sign. अब यहाँ हामीसँग दुईवटा बी माइनस ए छ, दुईटा बी माइनस ए छ भने दुईटाबाट एउटा लिइहाल, बी माइनस ए, र बाँकी कति त माथि b square minus a square. Okay, so यसलाई सोल्भ गर्यो भने हाम्रो f a plus b equals to यो f a plus b equals to अगाडि दियो छ inside function f a plus b. अब यहाँ फर्मुला ब्रेक हुन्छ, b square minus a square भनेको this is b plus a divided b plus a whole b minus a whole, र तलतिर छ बी माइनस ए, यो र यो कट्यो। It means f a plus b को भ्यालु भनेको कति त बी प्लस ए रहेछ। Okay, the function a plus b is equals to b plus a आयो। एक यो फंक्सन मान्दा हामी in the function when x equals to यति राख्दाखेरि त्यो भएको छ फर्स्टमा। अब सेकेन्डमा के गर्छौँ हामी, सेम त्यही फंक्सनमा when x equals to a, किनभने यहाँ कति छ हाम्रो अर्को fa plus fb पनि छ। अब x को ठाउँमा a राख्ने, x को ठाउँमा a राख्यो भने के हुन्छ, x को ठाउँमा यो x को ठाउँमा a गर्यो भने it will be fa equals to यहाँ पनि यो b whole x को ठाउँमा a राख्नु छ, a minus a, अनि तल b minus a को b minus a plus a whole यो x को ठाउँमा कति त a minus b divided by a minus b. Okay, यो a बाट a घट्यो भने 0, होल पोर्सन 0 भयो माथि 0। अब something if divides the 0 it will be 0। यहाँ a minus b र a minus b cancel, बाँकी रह्यो a। So fa को भ्यालु a आयो। त्यस्तै when x equals to b, किनभने हामीले b को पनि भ्यालु निकाल्नु छ, fb को भ्यालु x को ठाउँमा b गर्यो भने fb equals to, अब x को ठाउँमा b राख, यहाँ x को ठाउँमा यो x को ठाउँमा b गर्यो भने fb equals to same b whole x को ठाउँमा b minus a divided by b minus a plus a whole b minus b divided by a minus b। यो b minus a b minus a cancel, यहाँ b बाँकी। अब यो b बाट b घट्यो भने 0, a बाट यो 0 मल्टिप्लाई गर्छ भने होल पोर्सन माथि 0 भयो, 0 डिभाइड बाई समथिङ भनेको 0 नै आयो। सो b plus 0 भनेको b नै भयो, fb को भ्यालु b। अब now है, नाउ हामी अब के गर्छौँ, टेकिङ अलिकति अझ छ टेकिङ हामी fa plus b equals to a plus b। हाम्रो यो पोर्सन हेर त, फर्स्टमा जब x equals to हामी x equals to a plus b राख्यौँ भने के रिजल्ट आएको छ, fa plus b equals to b plus a, त्यही पोर्सनलाई लिइहाल्यो, fa plus b equals to b plus a। So taking यो fa plus b equals to a plus b, यो b plus a और a plus b same thing, a plus b है। Therefore finally नै गरिरहेको छु, a plus b equals to यो a भनेको हेर त, a को भ्यालु कति छ हाम्रो, a को भ्यालु यहाँबाट fa equals to a छ, सो a को ठाउँमा हामी fa राख्न सक्छौँ। त्यस्तै b को ठाउँमा यहाँ छ b को भ्यालु, b भनेको fb रहेछ, b को ठाउँमा हामी fb राखिदिन्छौँ। यही प्रुभ गर्नु थियो है। अलिकति लामो मात्रै छ, खासै गाह्रो छैन, तिम्रो पनि ट्राई गर्ने फेरि। ओके, सो 6 को एउटा अझ छ, 6 को बी नम्बर तिमीहरूको लागि। एउटा लास्ट मोडेल 7 नम्बर बाँकी छ, त्यसपछि हाम्रो कम्प्लिट नै भइहाल्छ। गराइदियो अझै 7 नम्बर, किन 4 जना मात्रै बाँकी भइहाल्यो, अरूजना खोइ त?
भोलि।
भोलि। खुसी भिडियो अन गर त, Ananya, Sania and Masum, switch on your video. अरूजना खोइ अनन्या? अघि धेरैजना थियो त, शीतलहरू पनि हेरिरहेको थिएँ।
थाहा छैन सर।
किन डिस्कनेक्ट भयो फेरि? खुसी, भिडियो अन गर। भिडियो अन राख एकछिन, सानिया एन्ड मासुम बोथ। खुसी?
Yes sir.
तिमी म्याथको क्लासमा थियो आज?
Yes sir.
हो?
म डेली बस्छु सर, हिजो मात्र आएन।
ए।
झा सरले हेर्दैन।
ओके, ठिक छ, भोलि 7 नम्बर बताइदिन्छु, 6 नम्बरसम्म कम्प्लिट गर्ने है। होमवर्क पठाउँछौ? अनन्याले होमवर्क पठायो 1 2 को? अनन्या?
Yes sir.
Homework पठायो?
हो सर।
Question number 1 and 2।
हो सर, हिजो पठाएछु।
अनि खुसीले?
सर हिजो एब्सेन्ट थिए।
यो सानिया?
2 नम्बरसम्म सर बनाइहाल्यो।
अनि होमवर्क पठाएछौ?
सर?
होमवर्क पठाएछौ? होमवर्क? होमवर्क पठाउनु पर्छ है। होमवर्क पठाउनको लागि तिमीले
ओके सर।
मेरो वाट्सएप नम्बर नोट गरिहाल, यदि छैन भने यो नम्बरमा वाट्सएप गर्ने, फोटो खिच्ने र त्यसको वाट्सएप मेसेजमा पठाइदिने हुन्छ। Okay, good. So let's meet tomorrow.